रविराज ब्यानरमा अहिलेसम्म जति पनि मुभीहरू बने त्योभन्दा धेरै नै फरक छ यो मुभी।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको ज्याला समाएर सँगै बागौला।
पुष्प भनौँ कि पुष्पल भनौँ?
पुष्प।
पुष्प भनौँ। के भयो, नाम त फेरि चेन्ज भएछ।
म पुष्पसँगै गएँ भने
पुष्पजीसँग जानुभयो भने के गर्नुहुन्छ फेरि?
रुँदै रुँदै फर्किन्छु नि, लगो लगो भन्दै।
हो, कसरी रुनुहुन्छ देखाउनु मिल्छ?
दर्पण छायाभन्दा यसमा त एकदमै फरक भूमिका छ, किनभने मैले फिल्मी करियरमा नै म यस्तो खालको भूमिका म गर्न सक्छु भनेर जुन मैले सोचेको पनि थिइनँ।
एकदमै चञ्चले टाइपको चाहिँ पृथ्वी छ होइन, अनि राम्रोसँग बोल्यो घुलमिल भयो भने चाहिँ रोमान्टिक टाइपको चाहिँ पुष्प छ।
हजुर।
बढी रोमान्टिक चाहिँ को छ कुरो त्यो आएको छ यहाँ।
बढी चाहिँ को छ?
म छु, मेरो त कसैले सोधेन, म छु।
सक्दिन होला म तिमी बिना बाँचेर हेर्न यो दुनियाँलाई।
www.majjakotv.com रमाइलो छ।
यो छोटो मिठो क्लिप्स तपाईँले हेरिसक्नु भएको छ, पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ हामीसँग आज को को हुनुहुन्छ भनेर। नमस्कार अनि मजाको स्वागत छ मजाको टिभी र मजाको रेडियोमा। मेरो नाम सोजना लोहार। आज पनि कुराकानी गर्नका लागि, रमाइलो गर्नका लागि र मजाको गफगाफ गर्नका लागि म उपस्थित भइसकेको छु। म स्वागत गर्न चाहन्छु आजको हाम्रो अतिथिहरूलाई। मङ्गलमको टिम हुनुहुन्छ उहाँहरू, तिनैजनालाई स्वागत गर्छु। यताबाट म स्वागत गर्न चाहन्छु पुष्प भनौँ कि पुष्पल भनौँ?
पुष्प।
पुष्प भनौँ।
हजुर।
के भयो, नाम त फेरि चेन्ज भएछ।
होइन, नरेनको नाम चाहिँ पुष्पल थियो। अब सबै साथीहरूले कमेन्ट गरे झन् पुष्प नै ठिक छ नि, किन पुष्पल बनाएको बेकारमा, हामीलाई त्यो कन्फ्युज हुन थाल्यो भन्न थाल्यो।
हजुर।
ठिकै छ, त्यसो भए पुष्प नै भनेको हामी।
भोलि पर्सि फेरि अरूले अर्को नाम चेन्ज गर भन्यो भने त गर्नुहुन्न नि अब।
अनि छैन, मेरो ओरिजिनल नाम त पुष्प नै हो नि त, त्यही भएर।
अब भने पुष्पै भनौँ त हामी है।
हजुर हजुर,
शिल्पाजी स्वागत छ यहाँलाई।
Thank you.
के छ मजाको हालखबर? राम्रै राम्रै हुनुभएको छ झन् झन्?
हो, तपाईँको आँखा राम्रो हो होइन, राम्रो चाहिँ मजाको हालखबर भने अब यही मङ्गलमको प्रमोसनमा हिँडिरहेछौँ हामी र हिजो मात्रै गीत रिलिज भयो, सबैले मन पराइदिनु भएको छ, त्यही हो मजाको खबर भने।
पृथ्वीजीलाई पनि स्वागत छ। लुक्स पनि चेन्ज भएछ, निकै राम्रो हुनुभएछ झन् झन्।
नमस्ते, जय मङ्गलम।
सिक्स प्याक
जय मङ्गलम। यो मङ्गलमै कमल हो।
होइन, यस्तो लुक्स चेन्ज भएको छ, सिक्स प्याक निस्किया छ, बनाएको छु।
निस्केको छ, हेर्न मिल्छ त अहिले?
नाइ नखोलौँ यसलाई यतिखेर।
के हेर्ने,
अब होइन, अघिदेखि देखाउँछु देखाउँछु भन्दै त के देखाउने हो, मैले अहिलेसम्म बुझेको छुइनँ कि।
होइन, सिक्स प्याक
पृथ्वी देखाइदेऊ त, के देखाउने हो? उहाँले के देखाउनु भन्दै हुनुहुन्छ?
अघि के देखाउँछु भन्दै हुनुहुन्थ्यो त तपाईँ?
होइन, सिक्स प्याक छ भनेको हजुरले चाहिँ खोलौँ न त भन्नुभयो, अब त्यो खोल्न चाहिँ मिल्दैन।
ल ठिक छ, पछि हेरौँला, फिल्ममा हेरौँला है।
फिल्ममा हेरौँ।
फिल्ममा हेरौँला। अनि हेयर स्टाइल पनि चेन्ज भएछ, योभन्दा अगाडि लिँदा अर्कै थियो है। कसले भनेर चेन्ज गर्नुभयो कि आफै चेन्ज गर्नुभयो?
आफै चेन्ज गरेको मैले, नेक्स्ट प्रोजेक्टमा काम गर्दा त्यसको लागि मैले चेन्ज गरेको।
यो तपाईँको हेयर स्टाइल चेन्ज हुँदा हुँदा कहिले हामी अब त्यो भन्छ नि कपालै नभएको त्यस्तो देख्छौँ कि त्यस्तो पनि लाग्न थालिसक्यो।
होइन, दिन आयो भने त्यो हुन्छ, स्योर है।
त्यो पनि हुन्छ। निकै रमाइलो भइरहेछ। शिल्पाजी त हाँसिरहनु भएको छ अझै होइन।
दिन आयो भने
ठिकै छ। अब हामी अहिले मङ्गलमको भर्खर भर्खर गीत रिलिज भएको छ, फिडब्याकहरू पनि मलाई लाग्छ राम्रै आइरहेछ।
एकदमै राम्रो, जुन रिलिज हुने बित्तिकै जसले पनि वाउ कति राम्रो लोक भाका होइन, अहिलेसम्मको राम्रो भनेर एकदमै राम्रो कमेन्टहरू आएको छ, त्यो नै एकदमै सबैभन्दा खुसी।
शिल्पाजीलाई कस्तो आइरहेछ?
एकदमै राम्रो। अब कमेन्टहरू सुन्दाखेरि पनि कसैले पनि नराम्रो कमेन्ट गर्नु भएन, एकदमै राम्रो गीत आएछ ल, नेपाली पाराको गीत भनेर भन्नुभएको छ।
हजुर। ड्रेस पनि मलाई एकदम राम्रो लाग्यो।
हो, thank you. हाम्रो उत्तम नेपालीजीले बनाउनु भएको हो, उहाँले सबै ड्रेसहरू राम्रै बनाउनु भएको छ।
हजुर। यता पुष्पजीलाई कस्तो कस्तो फिडब्याकहरू आइरहेछ?
राम्रो आएको छ पहिलोपटक। अब अडियो पनि मन पर्यो, भिडियो पनि मन पर्यो। एउटा रीतिरिवाज बोकेको हाम्रो पोसाकहरू, नेपाली पोसाकहरू मजाले झल्किएको छ, अनि हाम्रो मठ मन्दिरहरू त्यो देखिएको छ भन्दाखेरि राम्रो लाग्यो त्यो फिडब्याकहरू।
ल ठिक छ। अब यो गीत रिलिज भएको छ, फिडब्याकहरू एकदम राम्रो आइरहेछ, मैले पनि हेरेँ, एकदम राम्रो गीत बनेको छ होइन। ठिक छ, तिनैजना हुनुहुन्छ हामीसँग, तिनैजनाबाट यो गीत हामी सुन्छौँ छोटो टुक्रा, त्यस पछाडि कुराकानी गर्छौँ।
मेरो कस्तो घाँटी बसिरहेछ।
हुन्छ?
सुरुमा को गाउने?
तिनैजना सँगै गाउने नि
तिनैजना गाउँ न त।
ओके ल,
ल ठिक छ, एक एकजना गाउने हो भने नो प्रब्लम।
होइन, तिनैजना
तिनै होइन, पर्ख पर्ख मायालु।
कुन गीत? ल गाउ न त, म सुन्छु, म रेडी भइसकेको
गाउन त होइन, गाउनुपर्छ।
ल
थिएँ।
तिनैजना।
1 2 3।
2 3 गो। पर्ख पर्ख
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको ज्याला समाएर सँगै बागौला।
यति नै।
यति नै। अहिले
यति नै।
को चाहिँ अब रेलको झ्यालमा समाएर हुन त को भाग्ने?
दुईजना भाग्न ला हुन्,
हामी दुईजना भागिसक्यौँ, पछाडि
तपाईँ चाहिँ रोक्ने?
भागिसक्यो। अब मेरो रेल चाहिँ छुट्न बाँकी छ।
छुटिसक्यो,
तपाईँको रेल छुट्न बाँकी छ
हजुर, आउन बाँकी छ।
आउन बाँकी छ।
भनेपछि तपाईँले चाहिँ लिएरै जानुहुन्छ त शिल्पाजीलाई?
म त उसँग भागिसकेँ,
मैले त भगाएर लिइसकेँ उसले रेलमा।
लैसक्यो।
लगिसके।
हजुर, गीत गीत
अब तपाईँ कसरी रोक्नुहुन्छ त अनि?
रोक्नलाई होइन, जहाँ समस्या त्यहाँ उपाय हुन्छ। म भेटाएरै छाड्छु उनीहरूलाई, भागिसकेँ।
हो हो शिल्पाजी?
अर्को अर्को
म आइनँ भने, म पुष्पसँगै गएँ भने, म पुष्पसँगै गएँ भने
शिल्पाजी, अब शिल्पाजीको सुनौ न त के हो होइन? पुष्पाजीसँग जानुभयो भने के गर्नुहुन्छ फेरि?
रुँदै रुँदै फर्किन्छु नि, लगो लगो भन्दै।
हो, कसरी रुनुहुन्छ देखाउनु मिल्छ?
अब आँखामा आँसु चाहिँ आउँदैन रुनलाई।
साँच्चै तपाईँहरूसँग कुराकानी गर्दा एकदमै रमाइलो हुन्छ। योभन्दा अगाडि पनि शिल्पाजी र तपाईँसँग कुराकानी गर्दा म यति हाँसेको थिएँ, यति हाँसेको थिएँ, इन्टरभ्यू सकिसकेपछि पनि म एकदम आफै हाँसिरहेको थिएँ कि एक्लै त्यो कुराहरू सम्झेर होइन, एकदम दुखिसक्यो।
गाला दुख्यो।
अब कुराकानी गरौँ मङ्गलमकै बारेमा।
हजुर,
मङ्गलम कस्तो खालको चलचित्र बनेको छ पृथ्वीजीबाटै यहाँको बुझाइमा?
मेरो बुझाइमा मङ्गलम चाहिँ एउटा पूर्ण पारिवारिक मुभी होइन। त्यो एउटा परिवारमा के हुन्छ र त्यसमा भनौँ के भन्ने मसलादेखि लिएर हरेक चिज एउटा समावेश गरेर फुल प्याकेज मुभी।
समावेश गरेको छ।
शिल्पाजी?
पारिवारिक चलचित्र हो भन्छु म होइन। द्वन्द्व पनि छ, तर डायलगको द्वन्द्वहरू बढी छ यसमा। अब गीत सङ्गीत पनि धेरै राम्रो छ, देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ होइन। इन्टरटेनमेन्टको फुल प्याकेज भन्छु म मङ्गलमलाई, र दर्शकहरू एकछिन पनि बोर हुने ठाउँ छैन यसमा।
पुष्पाजी, कस्तो खालको चलचित्र बनेको छ यहाँको बुझाइमा चलचित्र मङ्गलम?
उहाँहरूले भनिसक्नुभयो त्यही नै हो।
हजुर।
अब fully emotional action family drama हो यो चाहिँ। एकदम फिजिकल्ली भायोलेन्स केही पनि छैन, इमोसनल भायोलेन्स चाहिँ धेरै छ। यसमा चाहिँ एउटा बिफोर म्यारिज र आफ्टर म्यारिजको जुन लाइफ हुन्छ, जुन चाहिँ अनि फ्यामिलीमा घट्छ घटनाहरू, त्यसमा आउने उतार चढावहरूलाई चाहिँ प्रस्तुत गरिएको छ।
अब दर्पण छाया 2 हामीले पुष्पजीको फिल्म हेरिसकेका छौँ। एकदमै राम्रो काम गर्नुभएको छ, एकदम राम्रो चलचित्र खेलिसक्नु भएको छ होइन। त्यसपछि अब मङ्गलममा तपाईँ देखिँदै हुनुहुन्छ। दर्पण छायामा भन्दा अलिकति फरक हामी के पाउन सक्छौँ तपाईँको यो चलचित्रमा? यहाँको भूमिका कस्तो छ त्यसको बारेमा जान्नु।
दर्पण छायाभन्दा यसमा त एकदमै फरक भूमिका छ, किनभने मैले फिल्मी करियरमा नै म यस्तो खालको भूमिका म गर्न सक्छु भनेर जुन मैले सोचेको पनि थिइनँ, जुन चाहिँ मैले मङ्गलममा गरेको छु त्यो क्यारेक्टर। वास्तवमा मलाई त्यो क्यारेक्टरले नै एकदम मन परेर नै मलाई इन्भल्भ गराएको हो। एकदम राम्रो थियो त्यो क्यारेक्टर। ट्रस्ट थिएन, तर हाम्रो टिमले, हाम्रो प्रोजेक्टले, हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूको एनर्जीले गर्दा चाहिँ म त्यो क्यारेक्टरलाई न्याय गर्न सकेको छु जस्तो लाग्छ। त्यही भएर भिन्नै रूपमा चाहिँ देख्न सक्नुहुन्छ दर्शकले।
सोच्नु भएको थियो कहिले छविजाको फिल्ममा म खेल्न पाउला, शिल्पाजीसँग म खेल्न पाउला भनेर?
शिल्पासँग खेलिएला कुनै बेला भन्ने त थियो, किनभने एउटा फ्रेन्डसिप थियो। अब म्युजिक भिडियोमा काम गरिरहेको जोडी हो, कतै न कतै दुइटैको टार्गेट चलचित्र थियो, कुनै न कुनै बेला जुधिहाल्छ, त्यो थियो। यो चलचित्र फिल्डमा आउनुभन्दा अगाडि अब छविराज ब्यानर भन्ने चाहिँ अलग्गै सुनिन्थ्यो। अब त्यो ब्यानरमा म जब इन्भल्भ भइसकेपछि इन्भल्भ हुन पाएँ भने म एकदम सेफ छु, एकदम सेक्युर छु जस्तो फिल चाहिँ हुन्छ। जसमा फेरि हाम्रो डिरेक्टर नवल दाई, उहाँसँग आउन साथ एउटा आर्टिस्ट सही ठाउँमा आएको छ जस्तो फिल चाहिँ मलाई भयो। त्यति फुल प्याकेज भएपछि त मेरो लागि त
अरू के चाहियो र?
सबै कुरा पुग्यो होइन त?
हजुर।
शिल्पाजी कस्तो भूमिकामा देखा पर्दै हुनुहुन्छ त यो चलचित्रमा?
एउटा प्रेमिकाको भूमिका, एउटा श्रीमतीको भूमिका होइन, नारीको सम्पूर्ण रूप देखाउन पाउनुहुन्छ यो मुभीमा।
हजुर।
मेरो
कतिवटा रूप देख्छौँ त हामी नारीको?
असोज 11 गते ल त्यो चाहिँ पुग्नै पर्यो नि त।
सोच्नै पर्ने। ल ठिक छ।
तर छविराज ब्यानरमा अहिलेसम्म जति पनि मुभीहरू बने त्योभन्दा धेरै नै फरक छ यो मुभी।
हजुर। हुन त अब नारीको विभिन्न क्यारेक्टरमा त यहाँलाई हामीले अरू अरू फिल्ममा पनि देख्दै आएका छौँ, प्रायः त्यस्तै भूमिकाहरू हामीले धेरै देखेका छौँ।
हजुर,
आशा गर्छौँ त्योभन्दा अलिकति फरक हामीले पाउँछौँ होला, धेरै नै पाउँछौँ।
अलिकति होइन, धेरै नै फरक पाउनुहुन्छ। हजुर, धेरै फरक पाउनुहुन्छ, मन पराउनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ठ्याक्कै यस्तो पल्टा, यस्तो यस्तो पल्टा
अब पृथ्वीजीलाई हामीले कस्तो भूमिकामा पाउँछौँ त यो चलचित्रमा?
कति सोच्छु
पुरै सोचमा पर्नुभयो,
होइन। भूमिका भन्नाले अब
कस्तो क्यारेक्टरमा देखा पर्दै हुनुहुन्छ बुझ्नु भएन भने।
एकदम होइन, बुझेँ, तर कहाँबाट सुरु गरौँ भने क्या।
को भूमिका भन्नु
उहाँले त बेर पनि छैन फेरि।
अनि एकदम पोजिटिभ क्यारेक्टर गरेको छु, जुन मैले पाएँ त्यसलाई एकदम मैले न्याय दिएको छु र म खुसी छु, एकदमै खुसी छु। हँसिलो रमाइलो गर्ने होइन, जस्तो म अहिले छु त्यही नै छ, जस्तो म रमाइलो गरिरहेको छु अहिले त्यही यही टाइपको होइन,
हजुर, त्यही भूमिकामा छ।
मजाको गफ
मजाको, एकदम मजाको। र
भनेपछि अब दर्शकले मजा नै लिनुहुन्छ यहाँको भूमिकाबाट।
मबाट चाहिँ 100% लिनुहुन्छ भन्ने आशा लागेको छ। अब डायलग स्टाइलमा बोल्नु भनेको मिल्दै मिलेन।
होइन, त्यो
अब गरौँ न त, स्टार्ट गरौँ।
नै अहिले त नगरौँ, साथ परेको छैन।
होइन गरौँ, सानो सानो गरौँ न। ए
सानो
तपाईँको डायलग त्यही हो। म त एकदम कन्फ्युज भइरहेको थिएँ क्या पुरै।
अरे के भइरहेछ,
नगरौँ नगरौँ, कुरा चाहिँ गरौँ, मस्ती गरौँ।
कुरा चाहिँ गरौँ। मैले बुझिनँ एउटा कुरा, अहिले भर्खर तपाईँले डायलग भनेको हो कि गर्दिनँ भनेको हो कि के भनेको?
मजाको गफ।
मैले त्यो पनि बुझिनँ, मैले आफैले भनेको नि बुझिनँ क्या।
ध्यान अन्त थियो त्यसो भए।
मोबाइल कहाँ छ तिम्रो?
पुरा मोबाइलमा म्यासेज आइरहेको छ जस्तो छ, उतै व्यस्त हो।
मेरो ध्यानै त्यता अहिले के आयो होला भनेर।
पुष्पलजीलाई सोध्नु त आज एकदम कम बोलिरहनु भएको छ पुष्पलजी, होइन?
अनि ठिक छ।
उहाँ जहिले यस्तै हो, उहाँ सुटिङ क्रमको टाइममा चुप लाएर बस्नुहुन्थ्यो उहाँ होइन।
उहाँ त यस्तै हो, हुन त त्यस्तै हो स्वभावै।
हामी जान्थ्यौँ, हँस उठायो होइन केही भन्यो भने हाम्रो अगाडि नहाँस्ने हो, चुप लाएर बस्ने। हामी गएपछि इ गरेर हाँस्थ्यो, थाहा हुन्थ्यो, इ गरेर
कसरी हाँस्ने अरे? के हो त्यो चाहिँ?
हाँस्यो।
होइन, बोल्न थालेपछि राम्रैसँग बोल्छ तर।
होइन, बोल्न थालेपछि नत्र ऊ एकदम क्वाइट पर्सन हो
मैले पुष्पजीलाई सोध्न चाहेँ, कस्तो महसुस भयो उहाँहरूसँग अब फिल्म खेल्दाखेरि, होइन? हुन त अघि भनिसक्नु भएको छ, तर पनि कतिको रमाइलो लुट्नुभयो, कतिको मजा लुट्नुभयो दुईजनासँग काम गर्दा?
एकदम रमाइलो भयो। जुन चाहिँ हाम्रो बन्डिङ बन्यो, जुन चाहिँ त्यही बन्डिङ चाहिँ मङ्गलममा चाहिएको थियो, त्यो चाहिँ हाम्रो फिल्मी इन्भाइरोमेन्टले चाहिँ एकदम बनाइदिनु भयो। स्पोर्टमा जाँदाखेरि नवल दाईको जुन चाहिँ हामीसँग गर्ने व्यवहार र छवि सरको गर्ने व्यवहारले गर्दा हामी तिनजनालाई चाहिँ अझै सरल भयो। जस्तो सिनियर कलाकार पनि हुनुहुन्छ, मिथिला दी हुनुहुन्छ, निर्सा दाई हुनुहुन्छ, उहाँहरूसँग काम गर्दाखेरि एकदम कम्फोर्टेबल इन्भाइरोमेन्ट बनाइदिनु भयो अनि सबैको इनर्जी मिक्स भयो, राम्रो।
शिल्पाजी त अब दुईजना नायक है आफू बिचमा, होइन? कस्तो अनुभव भयो दुईजनासँग कुराकानी फिल्म खेल्दाखेरि भनौँ? उहाँसँग त गरिसक्नु भएको थियो काम, होइन? उहाँसँग म्युजिक भिडियोमा गर्नुभएको थियो, अब फिल्ममा गर्दा चाहिँ कस्तो भयो?
एकदमै कम्फर्टेबल भयो। अब म्युजिक भिडियोमा काम गरिसकेको भएर होला,
दुईजनामा को अलिकति रमाइलो लाग्यो यहाँलाई, को रोमान्टिक लाग्यो?
को बढी रोमान्टिक लाग्यो?
पृथ्वीजीको फेस हेर्न मन लागिरहेको छ।
होइन रोमान्टिक भन्दा पनि एकदमै चञ्चले टाइपको चाहिँ पृथ्वी छ होइन।
होइन।
हजुर,
अनि राम्रोसँग बोल्यो घुलमिल भयो भने चाहिँ रोमान्टिक टाइपको चाहिँ पुष्प छ।
बढी रोमान्टिक चाहिँ को छ? कुरो त्यो आएको छ।
बढी चाहिँ को छ?
म छु, मेरो त कसैले सोधेन, म छु, आफै छु।
आफै निकै रमाइलो भइरहेको छ यहाँहरूसँग कुराकानी गर्नको लागि। छोटो मिठो कुराकानी गर्ने हाम्रो जमर्को रहेको छ, होइन? जाँदा जाँदै एउटा फेरि पनि तिनैजनाबाट गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
हजुर।
म गाना सुनाउँछु, अर्कै गाना।
ल हुन्छ, कुन हुन्छ तपाईँको सुन्छौँ, त्यसपछि तिनजनाको फेरि सुन्छौँ।
सक्दिन होला म तिमी बिना बाँचेर हेर्न यो दुनियाँलाई। अब चाहिँ ठ्याक्क असोज 11 गते।
गाउँ तिमी गाइरह।
अब यति होइन,
अझै गाउनु न, उता
कस्तो
मिल्दैन,
उता उता कस्तो सुरु भइसक्यो।
गराइदियो नि, कस्तो मिलाइरहेको
थाहा छ मलाई जेरलेस भयो क्या, त्यही भएर मैले स्टप गरेँ।
प्यारका दुश्मन।
ल अब एकचोटि चाहिँ तिनैजनासँग है, तिनैजना सँगसँगै।
पर्ख पर्ख
पर्ख पर्ख अघि सुनेको, अर्को अर्को
प्ले प्ले
होइन, अब
सुनेको।
हाम्रो यो गीत एकदम राम्रो छ, पर्ख पर्ख एकचोटि फेरि
अर्को बाँकी छ।
ल ए ल
सुन्नुहोस्, फेरि इन्जोय गर्नुहोस्।
पर्ख पर्ख मायालु
पर्खको मायालु
मायालु म पनि त
म पनि त
पनि त
आउला,
आउला, रेलको
आउला,
रेलको झ्याल समाएर सँगै भागौँला
झ्याल समाएर सँगै भागौँला। अनि ए माया कहिले हाँस्दिउँला, हे माया कहिले रोइदिउँला, हे माया कहिले।
हँसाउने ए माया कहिले रोइदिउँला, ए माया कहिले मान्दैन हो,
पुग्दै पुग्दैन आवाज।
बसौँला।
ल ठिकै छ।
ए माया कहिले भागाउँला।
अब भाग्दा चाहिँ पृथ्वीजीलाई पनि सँगै लिएर भाग्नु होला, होइन?
होइन, तिनजनै।
पछाडिको सिटमा भयो राखेर भाग्नु होला।
छुट्यो नि त ऊ, हात दिइरहेको थियो, आउँदै आएन क्या।
हो, हात दिनु भएन तपाईँले?
मेरो ध्यान अन्तै थियो, उहाँले हात दिएको पाउँदै पाइनँ।
ऊ मोबाइल चलाएर बस्ने मान्छे के।
ल ठिकै छ। चलचित्र मङ्गलमलाई हाम्रो तर्फबाट एकदम शुभकामना छ, अल the best. Film सफलताको कामना हामी गर्न चाहन्छौँ। कुराकानी गरिदिनु भयो, समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much
Thank you so much. हाम्रो यहाँसम्म आएर हाम्रो मङ्गलमको बारेमा केही जानकारीहरू दर्शकहरूमा आज पस्किदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पुर्याउने मौका दिनुभयो।
अनि मेरो तर्फबाट हजुरलाई मङ्गलमै मङ्गल होस् असोज 11 गते।
हस्, जय मङ्गलम।
जय मङ्गलम।
प्लिज हलसम्म आएर हेरिदिनु होला मुभी असोज 11 गते।
जय मङ्गलम, जय मङ्गलम।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।